नमस्कार दर्शक, दलहरूलाई चुनाव लाग्यो, राजनीतिक दलहरूलाई उम्मेदवार छान्न भ्याइ नभ्याइ छ, दलहरूको बैठक बसिराखेको छ। उम्मेदवार छनौट गर्न देशभरिबाट आएका नामहरूमा कसलाई टिकट दिने, कहाँ दिने भन्ने बारेमा यतिखेर नेपाली कङ्ग्रेसमा पनि बहस सुरु भएको छ। एमाले पनि आज उम्मेदवार छनौट गर्दैछ। नेपाली कम्युनिस्ट पार्टीले त कतिपय जिल्लामा उम्मेदवार छनौट गरिसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतिपयलाई टिकट दिइसकेको छ। देशभरि नयाँ पार्टीहरूको यतिखेर अब कसलाई कहाँबाट टिकट दिने भन्ने बारेमा छलफल जारी छ। जनादेश पार्टीले पनि जिल्लामा नामहरू पठाएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र अन्य पार्टीहरू, आम जनता पार्टीले पनि उम्मेदवार तयार गरेको छ र 165 निर्वाचन क्षेत्रमै उम्मेदवारी दिने, कहाँ कहाँ कसको हुँदैछ सम्झौता। प्रचण्डले कसलाई दिए टिकट? प्रचण्डले डोटीबाट लगातार 3 पटक विजयी बनेका प्रेमाले यसपटक कैलाली 5बाट निर्वाचन लड्ने। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण श्रेष्ठले सर्लाही 3बाट उम्मेदवारी दिने। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र भीम रावलले अछाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने र कञ्चनपुर क्षेत्र नम्बर 1मा बिना मगरको टुङ्गो लाग्यो। जुम्लामा नेपाली कम्युनिस्ट पार्टीले नरेश भण्डारीलाई उम्मेदवार बनाएको छ। रुकुम पूर्व उम्मेदवार दिन लागेका प्रचण्ड विरुद्ध एमाले खेमन खड्कालाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र दलहरूले कसलाई कहाँ टिकट दिँदैछन्? लालबी चौधरी पनि नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचन लड्दै रञ्जा श्रेष्ठको सिफारिसमा बर्दिया 2बाट उम्मेदवार बने। वामदेव गौतम भने बर्दिया 1बाट निर्वाचन लड्ने, उनले भोलि राष्ट्रिय सदस्य सभाको सदस्यबाट राजीनामा दिने। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। कुन दलले कसलाई उम्मेदवार दिँदैछ र को को बन्दैछन् उम्मेदवार? राष्ट्रिय स्वतन्त्र पार्टीले पनि धमाधम उम्मेदवार छान्दैछ। यसैको चुनावमा प्रत्यक्षतर्फ जितेका अधिकांश सांसद पुरानो स्थानबाट लड्ने। सभापति रवि लामिछाने चितवन 2बाटै उम्मेदवारी दिने तयारीमा। वरिष्ठ नेता बालेन शाह झापा 5बाट उम्मेदवार बन्दै केपी शर्मा ओलीलाई हराउन बालेनको अठोट, त्यो सम्भव छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उपसभापति डिपी अर्याल काठमाडौँ 9बाट लड्ने, अर्का उपसभापति सोमनी बागले यसअघि जितेको तनहुँ क्षेत्र नम्बर 1बाटै उठ्ने र महामन्त्री कविन्द्र बुर्लाकोटी गोर्खा 2बाट लड्ने तयारीमा छन्। विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाटै दोहोरिने, सोभिता गौतम चितवन 3बाट उम्मेदवारी दिने, त्यहाँबाट रेणु दाहाल उम्मेदवार बन्दै हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। तर नेपाली काङ्ग्रेस भन्ने विवादमा छ। काङ्ग्रेसको विवाद अझै पनि समाधान भएन। गगन थापाको नेतृत्वको काङ्ग्रेसलाई निर्वाचन आयोगले वैधानिकता दिइसक्यो, आधिकारिकता दिइसक्यो, तर पनि नेपाली कङ्ग्रेसको आज बैठक कुरा गर्ने हो भने दुईतिर बैठक भयो। गगन थापाले काङ्ग्रेसको आधिकारिक बैठक राख्नुभयो, एकतिर भने पार्टी कार्यालयमा शेरबहादुर देउवा समूहको बैठक। पूर्व सभापति शेरबहादुर देउवा अब चुप लागेर नबस्ने शेरबहादुर देउवाको भनाइ छ, निर्वाचन आयोगले गल्ती गरेको छ। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि काङ्ग्रेस सभापति गगन थापाले आज केन्द्रीय कमिटीको बैठक बोलाए, विभिन्न निर्णय गराएका छन्। आसन्न निर्वाचनमा टिकट बाँड्न 13 सदस्यीय संसदीय बोर्ड गठन गरिएको छ। शेरबहादुर देउवा र शेखर कोइरालाबाट अभिभावकको भूमिका अपेक्षा गरेको सभापति गगन थापाको भनाइ छ। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर आजको काङ्ग्रेसको बैठकको कुरा गर्दाखेरि बैठकमा के के भयो? पहिलो पटक काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय समितिको बैठक बस्यो। गगन थापाले सबैलाई निर्देशन दिए, पार्टीलाई एक बनाएर लिएर जान्छु भनेर उनले भनेका छन्। त्यो सम्भव छ कि छैन? गगन थापाले के काङ्ग्रेसलाई साँच्चीकै एक बनाउन सक्छन्? अब कङ्ग्रेस एक भएर चुनावमा जान सक्छ? त्यो सम्भावना छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शेरबहादुर देउवा पक्षले भने नेपाली काङ्ग्रेसको वैधानिकताबारे निर्वाचन आयोगले गरेको फैसला विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। कङ्ग्रेसले आइतबार भोलि रिट दर्ता गर्ने र रिट दर्ता गर्दाखेरि अब के हुन्छ, अदालतले के निर्णय गर्छ? निर्वाचन आयोगको निर्णयको किन खिलाफमा गयो शेरबहादुर देउवा समूह? राजनीतिक कानुनी प्रतिवाद गर्ने पक्षमा उनीहरूले निष्कर्ष निकालेका छन् र उनीहरू अहिले आन्दोलनमा नजाने निर्णय पुगेका छन्। किन, के कारणले?
आज पार्टी कार्यालय सानेपामा बसेको बैठकमा शेखर कोइरालाले भन्नुभयो, अहिले हामी आन्दोलनमा नजाउँ, कानुनी उपचार खोजौँ र कानुनी उपचारले यदि निकास आएन भने, अदालतले यदि निर्णय हाम्रो पक्षमा दिएन भने आन्दोलनमा जाने निष्कर्षमा काङ्ग्रेस शेरबहादुर देउवासम्म पुगेको छ। बैठकमा को को गए, कसले के के भने र अब शेरबहादुर देउवासम्मका मान्छेहरू के गर्लान्, गगन थापाले टिकट दियो भने चुनाव लड्लान् कि नलड्लान्, प्रश्नहरू उठेको छ। काङ्ग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले शेरबहादुर देउवासँग भेटेका छन् र देउवा निवास बाराजनमा उनीहरूको भेट भएको हो। भेटघाटमा के के भयो? गगनले देउवालाई पार्टीको संरक्षक भएर बस्न आग्रह गरे। पार्टी एक बनाउने विषयमा पनि छलफल भएको छ, तर देउवाले आफू कुनै पनि पदमा नबस्ने सङ्केत गरेका छन् र उनले जवाफ दिएका छैनन् र उनले केही पनि बताएनन्। किन के कारणले कुनै पनि जवाफ दिएनन्? गगन थापा र विश्वप्रकाश शर्मालाई किन जवाफ दिएनन् शेरबहादुर देउवाले? शेरबहादुर देउवा चुप लागेर नबस्ने सङ्केत। र पूर्णबहादुर खड्काले सम्भवतः यदि अदालतले उहाँको पक्षमा अथवा अहिलेको निर्वाचन आयोगको पक्षमा निर्णय दियो भने के हुन्छ, हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र निर्वाचन आयोगको निर्णय आइसकेपछि शेरबहादुर देउवासम्म रुष्ट बनेका छन्, उनीहरू आक्रोशित भएका छन् र अब गगन थापाले काङ्ग्रेसलाई एक बनाउनु पर्छ भनेर धेरैले भनेका छन्। शेरबहादुर देउवा, शेखर कोइराला सबैलाई समेटेर लानुपर्छ। कङ्ग्रेसमा परिपक्व नेताहरू छन्, पाका नेताहरू छन्, उनीहरूको साथ गगन थापा र विश्वप्रकाश शर्माले पाउलान् त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। देशको अहिलेको अवस्थाको बारेमा, काङ्ग्रेसको राजनीतिको बारेमा कुरा गरिरहँदाखेरि आज दिनभरि एउटा विषय बहसको निष्कर्षमा पुर्याउनको लागि व्यापक रूपमा छलफल भयो, तर निष्कर्षमा पुगेन। कङ्ग्रेस एक भएर चुनावमा लिएर जाने गगन थापाको चाहना पुरा नहुने सङ्केत। कङ्ग्रेसमा के होला? शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले अब नयाँ गृहकार्य गरिराखेका छन्। यदि अदालतले उहाँहरूको पक्षमा, शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको पक्षमा निर्णय गरेन भने, निर्वाचन आयोगको खिलाफमा निर्णय गरेन भने के होला? उहाँले के पार्टी फुटाउनु होला अथवा कङ्ग्रेस अर्को बन्ला, अर्को काङ्ग्रेसको नेतृत्व के पूर्णबहादुर खड्काले गर्नुहोला? त्यो सम्भावना छ। र पूर्णबहादुर खड्काले भित्री रूपमा गृहकार्य गर्नुभएको छ र उहाँले विभिन्न पक्षसँग छलफल पनि गर्नुभएको छ। अब के गर्ने, चुनावमा कसरी जाने भनेर नेपाली कङ्ग्रेसमा चुनावमा जानको लागि अहिले पनि समस्या छ। काङ्ग्रेस एक भएर चुनावमा गएन भने के हुन्छ? त्यसैले कङ्ग्रेस नेताहरूले चुनावमा एक भएर जान सक्ने आधार छ कि छैन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र कङ्ग्रेसलाई एक बनाउनुपर्छ भनेर धेरैले भनेका छन्। युवा पुस्ताहरू खुसी भएका छन्, पाका पुस्ताहरू निराश पनि छन्। कतिपय नेताहरू अब पार्टी एक बनाएर लिएर जाने दायित्व गगन थापाको हो भनेर उनीहरूले भनिराखेका छन्। सुजाता कोइरालाले गगन थापालाई साथ दिने, यसबारेमा पनि हामी विशेष चर्चा गर्न चाहन्छौँ। यसपटकको निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा धेरै व्यक्तिहरूलाई अगाडि सारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सारेको छ। भोलि काठमाडौँ महानगरपालिकाका मेयरबाट उहाँले राजीनामा दिएर असक्रिय राजनीतिमा आउने, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर वरिष्ठ नेताको जिम्मेवारी पनि अब सम्हाल्ने र अनि झापा गएर उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ बालेन शाह। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई पनि नेपाल कम्युनिस्ट पार्टी एमाले अगाडि सारेको छ। उहाँको रणनीति के हुन्छ? एमाले पनि यसपटक केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने निष्कर्ष निकालेको छ भने नेपाली कङ्ग्रेसले गगन थापालाई अगाडि सारेको छ प्रधानमन्त्रीको रूपमा भने संस्कृत पार्टीले हर्क साम्पाङलाई अगाडि सारेको छ र उज्यालो पार्टी नेपालले कुलमान घिसिङलाई अगाडि सारेको छ प्रधानमन्त्रीको रूपमा। धेरै मान्छेहरू मैदानमा आउँदैछन्, अरू को को आउँछन् यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर धेरै जनताका प्रतिनिधिहरू यसपटक मेयरबाट राजीनामा दिएर पनि चुनावमा आउँदैछन्, चुनावी मैदानमा आउँदैछन् र काठमाडौँबाट बालेन शाहले उम्मेदवारी दिनुपर्छ भनेर एक थरीले भनिराख्दाखेरि काठमाडौँबाट उम्मेदवारी नदिकन उहाँलाई महोत्तरीबाट पनि आग्रह गरिएको थियो, महोत्तरी नगइकन उहाँ झापा 5 जानुभएको छ। केपी शर्मा ओलीको क्षेत्र, एमालेको वर्चस्व भएको क्षेत्र, केपी शर्मा ओलीले 6 पटक चुनाव जितेको क्षेत्रमा गएर उहाँले चुनाव लड्दै हुनुहुन्छ बालेन शाहले। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न।
अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र हर्क साम्पाङले पनि भन्नुभएको छ, अबको प्रधानमन्त्री म हुँ, मैले अब सबैलाई हराउनेछु, पार्टीलाई जिताउनेछु। हर्क साम्पाङको भनाइ, कुलमान घिसिङको पनि भनाइ छ, अब नयाँ शक्तिले साँच्चीकै प्रधानमन्त्री पाउनुपर्छ, त्यसको हकदार म हुँ भनेर भन्नुभएको छ। अनि को होला त प्रधानमन्त्री? म केही समयको विश्राम।